एक निन्द्रै पुराको हो त। वाह रे वाह वाह वाह, एक निन्द्रै पुराको हो सनबाथ लिएर पुरा तिरपाल ओछ्याएर यस्तो साथीभाइहरू है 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 यस्तो पनि हुँदो रहेछ। ल हेर्ने यहाँ से फोक्सुन्डोको यात्राको क्रममा कोही साथीहरू यहाँ सुत्न भ्याए। ल ओहो ल हेर छेप्काबाट अब चाहिँ हामी से फोक्सुन्डोको यात्रा सुरु गर्दैछौँ। ल ब्रेकफास्ट गरियो सकियो है, लट्ठी लिएर अबको यात्रा एकदम टफ छ, लामो छ है, अत्याउन खोजेको होइन, तर के छ भने माथि पुगेपछि लास्ट ताल पुग्ने बेलामा चाहिँ 2 घन्टा चाहिँ एकदम ठाडै उकालो छ अरे, त्यही भएर चाहिँ ल ल जाउँ जाउँ साथीहरू, जाउँ जाउँ अगाडि बढौँ।
हामी डोल्पाको से फोक्सुन्डो तालको लागि हामी हिँड्यौँ है।
ल ल
चेप्काबाट।
याक होटल एन्ड गेस्ट हाउसको गेटबाट हामी चाहिँ बाहिर निस्किँदैछौँ है। यहाँबाट सट ए होटलतिर, यो त भित्र छिर्ने पो रहेछ त, साइडबाट पो जाने, सरी म त याक होटलतिर छिर्न लागेको छ भने है। ल
प्रश्न पनि गर्नु न। गइसक्यो।
हाम्रो अनुहार त सुन्निएर बेहाल छ यहाँनिर है, चिसोले सुन्निएर यहाँ कस्तो भएछ है।
चिसोले सुन्निएर। अनि हामीले के देखाएर यहाँ पुलनिर?
हामीले भर्खर रेड पान्डा देखेको, रेड पान्डा त्यही त होला नि सायद है, त्यसैलाई रेड पान्डा भन्छ होला, अब सोध्नुपर्छ है। रेड पान्डै हो कि त्यो, यहाँ रेड पान्डा पाइन्छ भन्थ्यो।
गर्नु न, उताको देखाउनु न।
यात्राको क्रममा कहिलेकाहीँ यस्तो बाटोमा यस्तो पनि पर्छ, पाइन ट्रीको मुनि यतापट्टि खोलाको, यता पाइन ट्रीको मुनिबाट यसरी हिँड्नुपर्छ। जाउँ जानु जाउँ।
आउनु न, एकछिन मेरो टोइलेट ल्याउनु।
घाम लागेको छैन, घाम लागिसक्यो, माथि टुप्पो टुप्पोमा घाम लागेको छ, ऊ माथि तल आइपुगेको छैन कि घाम।
टुप्पोमा पुग्ने त कहिले पो चल्न त चल्दैछ।
ल हेर्नु, से फोक्सुन्डो त्यति सहज छैन है, राम्रो मात्र पक्ष छैन, सिन सिनेरी ताल तलैया राम्रो मात्र होइन कि, यात्रा कति कठिन छ हेर्नुहोस्।
यस,
यस्तो ठाडो उकालो यस्तो गरेर चढ्नुपर्छ, यस्तो त कति छ कति छ, यति गाह्रो छ। सहज बाटो पनि छ, गाह्रो बाटो पनि छ। ल हेर्नुहोस् है, यति तय गर्न सक्यो भने मात्र अनि पछि राम्रो राम्रो सिनहरू भेटेर से फोक्सुन्डो राम्रो लाग्छ।
बाटो छोडिदिनु दाइलाई, बाटो छोडिदिनु दाइलाई। दाइ तातो पानीको व्यवस्था चाहिँ गरिदिन सक्छ। पानी छ है तपाईँसँग?
एक निन्द्रै पुराको हो त। वाह रे वाह वाह वाह, एक निन्द्रै पुराको हो सनबाथ लिएर पुरा तिरपाल ओछ्याएर यस्तो साथीभाइहरू है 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 यस्तो पनि हुँदो रहेछ। ल हेर्ने यहाँ से फोक्सुन्डोको यात्राको क्रममा। हेलो साथी, ल यही हिँड्ने क्रममा अब से फोक्सुन्डोको नजिक नजिक पुग्न लाग्यो हामी। नजिक भनेको अझै बाँकी छ 5 घन्टाको हिँडाइ। त्यही क्रममा चाहिँ हिउँ बल्ल अलिकति भेटियो। अब अलिअलि अलिअलि हिउँ भेट्दै जान्छ हामीले यस्तै गरी। हिउँ छ अरे, अहिलेसम्म पग्लिसकेको छैन अरे, हामीले हिउँ भेट्छ भनेको छ, यहीँबाट भेट्न सुरु गऱ्यौँ हामीले अलिअलि।
पुरा चिसो छ। त्यसले गर्दा बाटो हेर्नु नि कस्तो चिप्लो बनाइदिएछ।
त्यही त। ल बाटो यात्रा त कठिन छ, यात्रा सजिलो कहाँ हुन्छ।
कठिन छ सेफुकसुन्डो। डर मात्रै गर्नु हुँदैन रहेछ, डर नमान्ने मान्छेहरू मात्रै काम छ।
त्यही त त्यही त त्यही त।
हेर्नु न,
ल ल यात्रा कठिन छ तर पनि हिँड्नु छ हामीलाई आफ्नो गन्तव्यतिर है। यहाँ बाटो चाहिँ यस्तो छ, अलिकति चिप्लो चिप्लो है, यस्तो छ, भिरालो छ ओह्रालो भिरालो है।
अगाडि हेरेर है, अगाडि हेरेर, भिरालो छ।
अनि साइड साइडमा चाहिँ अलिअलि हिउँ परेको रहेछ, हिउँ पग्लेको छ, पग्लिँदैछ है, अलिअलि भेट्न सुरु गरेको अवस्था है। जानु, तिमीलाई कस्तो लागिरहेछ?
मैले त
अब त हामी आँट गरेर यहाँसम्म आयो नि तिमी है।
अन्त हिजो राति
अनि अब 5 घन्टा जम्मा हिँडायो, अब 5 घन्टा।
8 घन्टा हिँड्दाखेरि त पहिला त डेस्टिनेसन पुग्दा कस्तो खुसी लाग्यो, खासै गाह्रो लागेन है। पछि सुतिसकेपछि त पुरा बिहान त उठ्न नसक्ने स्थिति थियो, तर पनि फेरि आइपुग्यो है।
है कस्तो गाह्रो थियो है। त्यही त भने कति भिरालो हेर त, आमामा
यहाँ देखाउनु न भरे कस्तो छ गाह्रो।
सिधै तल।
Reality of Sephok Sindo way.
त्यही त।
यहाँ देखाउनु है कस्तो रहेछ, सजिलो छैन हो। हामी चाहिँ यहाँ कफी विश्राम छ। लोड धेरै नबोकौँ भनेर कफी एकजनाले, ग्यास एकजनाले र चुलो एउटा एकजनाले, अनि भाँडाकुँडा बोकेको। भाँडा पानी तताउने भाँडा बोक्ने दाईहरू चाहिँ अगाडि जानु भइसक्यो, तर हामी
एउटा कसको पहिला कसको तल लागेको कसलाई छ पहिला
ग्यास, चुलो, सिलिन्डर र कफीसँगै भएकाहरूले चाहिँ हेर्नु यसरी बुद्धि पुऱ्याएर कपैमा उमालेर यसरी पानी खा।
तातो छ यसमा
ल हेर्नुहोस्, परेपछि यस्तो पनि दिमागमा आउँछ होइन त? आमा दाई, दिल दाई के गर्नुभयो? ह्याप्पी बर्थडे टु you धेरै नै भयो नि। ए अन्त गर्नु बनाऊ कफी खानलाई है।
एउटा सादा ढुङ्गा
बिचराको यहाँ चुलो आगो निभ्न लाग्यो भनेर लुका लुकाइ छ।
हावाले गरिरहेको छ।
अनि खतरा यहाँ यो कुरा छ कि यहाँ टी बस्ने यहाँ बेन्च पनि खतरा छ, हेर्नु न यहाँ पुरा मजा वइछौ डुला।
के पनि नलिरहेको थियो घरबाट।
ए प्लेट पनि आइपुग्यो हाम्रोमा त है।
तेरो मेरा पो रहेछ त।
तेरा मेरा भूपेन्द्र दिल।
भूपेन्द्र दिल पानी उम्ले हो कि क्या हो? डिक्ची त ठुलै छ पानी उम्लेको डिक्ची है।
यसो गरौँ। ल ल ल ल, मुठी थाप, मुठी थाप।
त्यही डिक्चीको पानी उमालेर यहाँ कफी बन्दैछ। नारायणजीले पिउँदै हुनुहुन्छ। हामी त वनभोज खान आएको, सर्ट वनभोज।
यो निकाल्न त बाबु, यो खोल त राजा।
खोलो बाबुलाई भन्नु न, बाबुले पनि हेल्प गरिदिन्छ। मामै त बाबु छ। कोही कोही त्यहाँ चट्ट भिडियो फोटो खिच्दैछ।
नर्स र जानुपर्छ
दाइ दाइ दिपेन दाइ छिउ ठेगो छ का ठाउँ आज पावर छैन।
इति
पावरलेस भएछ आज।
ए अब यो कफी खाएपछि हुन्छ दाइ।
ओइ वाह, बाटोको रमाइलो हेर्नुहोस् है। से फोक्सुन्डो ताल पुग्ने पुग्ने बेलामा यहाँ पुरा एउटा टी हाउस रहेछ, त्यहाँनिर रमाइलो हल्का।
जानु अगाडि आउनु। पछाडि पनि घोडा देखाउनु,
वाह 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 वाह, सकिएन।
घोडा पनि देखाउँदै गर्नु। घोडा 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 देखाउनु।
बाटोमा चढ्दा चढ्दा दो बाटो आयो यहाँ, दुईवटा बाटो रहेछ, दुईवटा डिरेक्सनमा जाँदो रहेछ है। म डिरेक्सन म देखाउँछु।
तलबाट सर्टकट छ अरे, हामी त्यहाँ पर्खिन्छौँ, तपाईँहरू पनि जाँदै गर्नु, हामी पर्खिन्छौँ।
ए के भन्नुभयो अरे भन्नुहोस् है सर।
होइन
यो दुईवटा direction, way to Ryangchi village है।
ऊ Ryangchi village यता रहेछ, यतै हो उहाँ जानुभएको।
है यो पनि च्याङमार।
यहाँ जस यो दुइटै बाटो दुइटा गरेर यसरी जोडिने उतैको बाटो हो।
ए दुइटै गएर जोडिने हो नि यो बाटो?
यो बाटो अलिक सर्ट छ अरे, त्यही हो, त्यतैबाट जाउँ।
हजुर। ए ल
यो चाहिँ अब परम्परागत बाटो होला, यता होटलले खोलेको बाटो होला क्या।
ओके ल, हामी चाहिँ यो तल बाटोबाट गयो। दुइटै बाटो एकै ठाउँमा भेट हुन्छ अरे, एउटा सर्टकट बाटो एउटा लङकट बाटो होइन। ल
साह्रो भिड रहेछ।
बाटो डेन्जर छ है, त्यो जमेको छ है आइस, केही हुँदैन। लट्ठी छ, लट्ठी छ, लट्ठी छ, लट्ठीले टेकोसो दिने,
हजुर
चिप्लो छ कालो।
अगाडि लेफ्टले यसरी टेकोसो दिने, यसरी यसरी टेकोसो दिने अनि पाइला चाल्ने।
औ चिप्लो छ एकदम, अलि चिप्लो छ है।
उता उकालो छ, उकालो चढ्नु झन् गाह्रो हुन्छ,
अब गोरु
होसियार है।
लट्ठी उसको चिप्लो हुनसक्छ है।
लट्ठीले पहिला झ्याप्प अगाडिपट्टि छेक्ने।
सबै आइसकेको
ल यति मात्रै हो नारायण, त्यसपछि सहिलो चाहिँ यहाँ चाहिँ ढुङ्गाको ग्रिप छ के।
कुना कुनामा माटो छ भनिन्छ।
ल यहाँ ठिक छ यतिको त। ल यहाँ चाहिँ हल्का फेरि हिउँ भेटेको अवस्था। अब यो सबै बचेकुचेका हिउँ हो कि यो सिजनको होइन, हिउँ सकिन लागिसक्यो, अलिअलि चाहिँ बचेको भेटाइयो हामीले। जाऊ जानु आऊ। आमामामा हेर त, what a up hill या। चार हात खुट्टा टेकेर भनेको यही हो। कमन बुढिया, कमन।
जानु लट्ठी चाहिँदैन,
No thanks.
कहीँ केही सुनेको छैन त। यहाँ त केही देख्दैन, चराइ देख्दैन त। ला अप्ठ्यारो त।
ल सञ्जय सर, अब हाम्रो यो यात्रा जुन ट्रेकिङ स्टार्ट गऱ्यौँ नि दुनैबाट, फर्स्ट नाइट बस्यौँ हामी त्यहाँ होइन।
हजुर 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 हजुर।
अब सेकेन्ड नाइट के अरे सेकेन्ड ताल पुग्नुभन्दा अगाडि चाहिँ लन्च ब्रेक गर्ने ठाउँ चाहिँ आइपुग्यो होइन त सर?
झर्ना भन्ने ठाउँ रहेछ।
झर्ना।
अब दुईजना साथीहरू अगाडि गएर त्यहाँ म्यानेज गर्दै हुनुहुन्छ, हामी 10 जनाको ग्रुप झर्दैछौँ।
ल यस्तो सुरु भएको छ।
अलिअलि खुट्टा दुख्न सुरु भएको छ। आज बेलुका से फोक्सुन्डो ताल पुगिन्छ।
त्यही त, त्यही त।
या
अनि माथिपट्टि चाहिँ सबै ठाउँ ठाउँमा आइसहरू देख्न सकिन्छ हामीले।
पुरै पुरै हिमपात भएको चाहिँ अब अलिअलि घट्दैछ।
त्यही त, घट्दै गयो।
अघि तल हामीले हिउँ नै कुल्चेर आयौँ।
त्यही त,
अब यो घाम लागेको ठाउँमा चाहिँ अलिक पग्लेको रहेछ, माथि हिउँ देखिन्छ भन्ने आशा छ।
पग्लेको रहेछ, आशा छ है। अहिले हामी रान्ची भन्ने ठाउँमा आइपुगेका छौँ है।
6:10मा, 6:10
यो चाहिँ सी लेभलबाट 2940 मिटर हाइटमा अवस्थित छ। यो चाहिँ लन्च ब्रेकको लागि रोकेको है।
बिहान 6:10मा निस्केको हामी, अहिले यहाँ पुगेको।
यहाँ चाहिँ डाइनिङ हल त्यहाँ छ। कोही साथीहरू चाहिँ यहाँ खाना खाँदैछन् है। कोही साथी यहाँ खाना खाँदैछ।
कता अरे खाना यो तल लग्थ्यो तल।
एक भाग तल हो, एक भाग तल।
माथि यहीँ हो, यहीँ हो।
ओहो हो हो, ल बा, डाइनिङ हल त दामी रहेछ त। ओहो हो हो, आम्मामा, घाँस अलि सानो भएन भयो।
है हस् अन्डा पोच है, एउटा अन्डा पोच है।
अरू तरकारी छ कि छैन?
हजुर
हो सर, ल
अरू तरकारी छ कि छैन?
तरकारी छ,
आउँछ कि आउँदैन त्यसो?
आउँछ।
ए भयो भने त्यसो भए।
अरू तरकारी अरू आइटम छैन अरे। अरू आइटम छैन, यही तरकारी नै हो आउने त फेरि।
ए अरू आइटम
कताबाट हो पछि?
2500 चाहिँ माथि त्यो जब 2 घन्टा मात्र बाँकी रहन्छ नि हाई पिक, अप मात्रै हो त्यो, अप मात्रै।
त्यो अप मात्रै हो, फेरि अप मात्रै हो, भ्यू पोइन्टसम्म मात्रै पुग्ने हो।
अँ
त्यहाँबाट यो 2500मा त्यो यहाँदेखि माथि जान्छ है।
अँ
तपाईँको ताबिर्चा सेकेन्डरी स्कुल त्यहाँदेखि अलिकति 4.5 घन्टासम्म हिँड्नुपर्छ त्यहाँबाटै।
सहयोग गरिदिनु।
अनि अपै अप हार्ड छ कि त्यो त्यसको लागि चाहिँ नि 2500 भ्यू पोइन्टसम्म पुऱ्याउँछ।
त्यही त, त्यही अप चढाउनको अँ त्यही अप चढाउनलाई होइन।
त्यसपछि अनि आफै पैदलमा
अनि तालभन्दा नि माथि हो भ्यू पोइन्ट भनेको।
होइन, तल्लीको भ्यू पोइन्ट, झर्नाको उयो भ्यू पोइन्ट,
ए तल्लोको भ्यू पोइन्ट, अँ झर्नाको भ्यू पोइन्ट, त्यो कटेपछि अनिखेर ताल आउँछ,
अनि के त्यहाँबाट के स्लो हो,
स्लो हो, अनि त्यसपछि ताल आउँछ, ताल आउँछ होइन।
त्यसपछि ताल आउँछ।
हो त्यही अप हिल कटाउनको लागि चाहिँ 2500मा कटाइन्छ। घोडामा जाने निदो भयो है।
पहिला लेफ्ट खुट्टा बाइक स्कुटर चढ्नुहुन्छ होला नि।
यो स्कुटर भन्दा अग्लो छ नि।
ल
यहाँसम्म
अब त्यो त सिक्नु पऱ्यो नि त तिमीले अब।
खोइ
हो त्यहाँ,
अलि राम्रोसित छिराइदिनु है। समात्ने कहाँ?
यो सामान ल्याइदियो।
सामान तपाईँको
ल है,
ओ मौली राम्रो छ है।
ल है पक्का म अगाडि अगाडि जान्छु यार, तिमी भाग्छौ फेरि, म फोटो खिच्छु है, नभाग है फेरि।
त्यो समाउनु होइन, लगाम समाउनु।
ल फाइनली घोडा पनि चढ्यो भने त
चोरे।
धेरै पर चाहिँ जान नजाऊ है। हो र, त्यो बानी नभएर एकछिनपछि सब ठिक हुन्छ। ल जानु, यता हेर त, बानी नहुन्जेल गाह्रो जानु। यता हेर है, पछाडि पनि हेरिदेऊ जानु, यता पनि हेरिदेऊ न, यतापट्टिबाट हेर न, यतापट्टिबाट, यतापट्टिबाट मिल्दैन। ल हो, यति भए भइहाल्यो नि।
Thank you.
कस्तो छ एक्सपिरियन्स? रमाइलो भइरहेछ? सजिलो?
सजिलो त छ, हिउँ नपरेकोले।
प्र्याक्टिस अलिकति गर्नुपर्छ।
अब अगाडि हो।
फुपू हो।
मेरो फुपू
ल साइजोल 3031 meter, 3031 meters height, way to Phoksundo है, that way, left side.
Which is the way? This way? Left side?
ल साथी
How is your experience?
Oh my God!
Yeah, कस्तो कस्तो दिन देख्न पर्यो यहाँ झोलुङ्गे पुलमा हेर कस्तो रमाइलो।
Oh my God!
आहा है, कोही घोडामा आछन्, कोही पैदल गएका छन् है।
Amazing experience!
Amazing experience है। हामी छौँ ठ्याक्क अहिले हामी कहाँ आइपुग्यो?
नानी 9000 टेन्ट हाउसमा त यहाँ मान्दैन यहाँ
ल ल, यो ठाउँको नाम के अरे? यो झरना होटलमा आइपुग्यौँ हामी। झरना होटल है। झरना होटलमा आइसकेपछि यहाँदेखि चाहिँ अब अपिल सुरु भयो।
अनि के चुडुवार भन्छ
2 घन्टाको सबभन्दा टफेस्ट राइड हुनेवाला छ अब, टफेस्ट क्लाइम्बिङ है। सबभन्दा से फोक्सुन्डो तालको अहिलेसम्मको छड्के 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 उकालो ओह्रालो उकालो ओह्रालो उकालो ओह्रालो यात्रा अब चाहिँ सिधा अपिल रे। यहाँबाट 2 घन्टा चाहिँ एकदम हाइट है, हाइट छ यहाँबाट, यहाँबाट हाइट छ।
यो ठाउँलाई के भन्छ? पोलाम। अनि के हाई क्याम्प भन्छ अरे होइन? हाई क्याम्प होइन, यो हाई क्याम्प रे। अनि अघि भर्खर दाइले भन्नुभयो जस्तै नाम हेर्नु त, हिमाल हिउँ सबै। अनि यहाँबाट चाहिँ मेन घोडाहरू चाहिँ धेरै पाउँदो रहेछ है। यी घोडा चढ्नु पर्यो भने चाहिँ अब पुरा टोपी खस्ने उकालो भएको हुनाले अब चाहिँ बुढालाई पनि घोडा चढ्नु भनेछु है।
यता गोरा यहाँ छँदैछ।
म मात्र घोडा चढ्ने होइन।
यहाँ हो।
ल ओइ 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 ओइ, सजिलो रहेछ त, मलाई बच्चा यसो गर उसो गर भन्नुहुन्थ्यो।
अब
राम्रोसित है। हो
मात्रै अराउनुपर्छ, टुप्पो मात्रै।
ल, लट्ठी लट्ठी सानो पार्नु, लट्ठी दिनु त दाइ।
ल त्यो उहाँलाई नै, मलाई चाहिँदैन, उहाँले टेक्ने रे।
ए उहाँले टेक्ने पाउनु दाइ, म बस्नुपर्छ नि।
पछाडि कहाँसम्म हुने? यहाँ हो, पछाडि यहाँसम्म आउँदा हुन्छ है।
त्यहाँ काठ छ पछाडि, पछाडि काठ छ
बानी छैन नि त।
तपाईँको सर यहाँ अपमा चाहिँ नि यहाँ यो समात्नु, डाउनमा चाहिँ नि यहाँ यसरी टक्क यही समात्नु के
पछाडि, डाउनमा चाहिँ पछाडि।
यहीसम्म
हो। यो समात्दा बित्तिकै फेरि उस्किन्छ फेरि, हो त्यही समात्नुपर्छ।
उहाँले भनेको सही हो कि?
मलाई त्यही सिकाइदिनु भएको, अनि म एक्लै दायाँ बायाँ अनि रोक्नलाई यस्तो सबै सिकाइदिनु भयो।
अनि यसरी डाउनमा अलिकति यो पछाडि पल्टिनुपर्छ, अपमा चाहिँ अलिकति घोप्टे जस्तो हुनुपर्छ।
गर्नु पऱ्यो, जाने छैन नि त।
Very good, wait.
अब चाहिँ मलाई जहाँसम्म लाग्यो फोक्सुन्डो ताल आइपुग्यो जस्तो लाग्यो यो गेट देखेर है। Ringpo village, next destination Phoksundo lake रे। 1 किलोमिटर 10 मिनट्स डिस्टेन्स जम्मा है। 1 किलोमिटर मात्र बाँकी छ ल, 10 मिनट अब है। फाइनली हामी यहाँ पुग्यौँ। अब एक।